हेलो, welcome छ मेरो यो च्यानलमा। म चाहिँ आज यो आयरल्यान्डको सिजनल वर्करमा चाहिँ गार्डनरकोमा अप्लाई गर्न खोजिरहेको गर्दैछु र कसरी गर्दैछु तपाईहरुलाई देखाउन गइरहेको छु। तपाई पनि एजेन्ट थ्रु नगएर आफै पनि ल्यापटप मोबाइल डिभाइसहरू छ भने यसरी आफै गर्न सक्नुहुन्छ। It's very easy है। यसको लागि तपाईले यहाँ फिल गर्नुपर्ने हुन्छ केहीहरू, यहाँ सोधिरहेको क्वेसनहरू र तपाईले आफ्नो सिभी पनि अपलोड गर्नुपर्ने रहेछ, नम्बर, लोकेसन, तपाईको एड्रेस, पर्मानेन्ट एड्रेस हाल्नुपर्ने रहेछ। अनि यहाँ सोधेको छ केही कुराहरू हैन, त्योहरू फिलअप गर्नुपर्ने रहेछ। इजी छ यसको लागि। अब एजेन्टहरू मार्फत गर्नुभयो भने तपाईलाई 5-10 हजार लिन्छन्, भएन भने त्यो रिटर्न पनि हुँदैन। सो आफै गर्नु पर्ने, आफै गर्नु पनि सक्नुहुन्छ यो। त्यसको लागि तपाईसँग युरोपा सिभी हुनुपर्छ हैन। युरोपा सिभी भइसकेपछि कभर लेटर छ भने पनि अनि एक्सपिरियन्स लेटरहरू भयो भने अझै राम्रो। तपाईले आफै पनि घरमा बसेर ट्राई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। मेरो आफ्नो म फिल गर्दै गइरहेको छु। First name, last name, email address हाल्नु पर्यो। यसरी इमेल एड्रेस हाल्ने। यहाँ अब यो प्रोफाइल छ भने हालिदिँदा हुन्छ लिङ्कडेनको, नत्र पर्दैन। यहाँ मोबाइल नम्बर हाल्नु पर्यो। लोकेसन तपाईँको कहाँ हो, गुल्मी हो, गुल्मीको राखिदिएँ। तपाईँले यसपछि सिभी अपलोड गर्नु पर्यो। सिभी छ बनाएर राखेर सेट यसरी गर्दा हुन्छ हैन। सिभी चाहिँ अप्लाई गरिदिनु पर्यो। तपाईसँग सिभी चाहिँ मस्ट हुनुपर्छ, पहिले प्रिपेयर गरेर राख्नुपर्ने हुन्छ। मैले जस्तो यहाँ बनाइरहेको छु, यहाँ धेरैको सिभीहरू छन् मसँग। यो सिभी राखिदिएपछि तपाईँले यहाँ अरू क्वेसनहरू फिल गर्नुपर्ने हुन्छ। यहाँ सोधिरहेको छ, do you possess relevant work permit documentation to Ireland. यसमा चाहिँ तपाईँको यहाँ सोधिरहेको छ के हो के हो, गरेको छैन नि त। यसमा चाहिँ have you previously work in similar industry, yes work गरेर लेखिदिने। यहाँ जति गर्नुभयो त्यति लेखिदिने, त्यहाँ अप्सन छ होइन। अनि यहाँ अर्को सोधेछ, do you कि how would you rate your level of speaking English भनेर। स्पिकिङ राम्रै बोल्नुहुन्छ भने राम्रै लेख्नुहोस्, नत्र अब म चाहिँ नर्मल बोल्छु, इन्टरमिडिएट, त्यही लेख्ने। Do you possess relevant ground keeping qualifications, यो चाहिँ नट भनेछ। यसमा चाहिँ तपाईँले छैन कि र छैन लेखिदिउँ होइन। अनि यहाँ सोधेछ, do you possess full clean driving licence, driving licence छ होइन, यस लेखिदिउँ। Do you have you been refer to यसले उ गरेको थियो होटलले भनेर लेखेको छ, छैन भनेर लेखिदिने। यहाँ कभर लेटर चाहिँ मैले अलरेडी टाइप गरेर राखेको छु होइन। यो चाहिँ यसरी लेख्ने, अनि यसरी तपाईँले यसै गरेर तपाईँ चाहिँ यति भएपछि अप्लाई गरिदिनुहोस् होइन। जे होला होला, आयो होला नआयो होला, तर तपाईँको सिभी चाहिँ स्ट्रङ हुनुपर्छ, अदरवाइज चान्स एकदम कम हुन्छ। यसरी सक्सेसफुल भएको देखाउँछ एप्लिकेसन। अनि तपाईँलाई इमेल पनि आउँछ होइन। तपाईँको यहाँ टाइप गरेको र सिभी चाहिँ राम्रो हुनुपर्छ, त्यही हो। त्यसै गरी गर्न सक्नुहुन्छ तपाईँ है। अनि तपाईँको यहाँ यस्तो देखाइरहेको छ है, यो मार्केटहरू यस्तो। तपाईँको अप्लाई गरिसकेपछि त्यो अप्सन हट्यो।
तपाईँको काम गर्ने सबै विवरण यहीँ सबै देखाइरहेको हुन्छ, के कम्पनी हो कसो सबै लेखिरहेको हुन्छ। इजी छ, हामीले यसको लागि एजेन्टहरू उ गर्नु पर्दैन, तर सिभी चाहिँ तपाईँले राम्रोसँग बनाउनु पर्ने हुन्छ। सिभी चाहिँ राम्रो हुनुपर्छ। म अर्को भिडियो पनि बनाउँछु सिभी कसरी बनाउने युरोपास भनेर। मेरो च्यानल हेर्दै गर्नु होला। त्यही हो, बाई।